नल्याउनु घरमा भनेको फेरि मिठाई लिएर आउनुभएको छ, हेर न।
आज हेलो दा।
हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ। दिवाली गिफ्ट आएको छ साथीहरू। यहाँ मैले दुईचोटि तोरीको साग छरेँ, हेर्नु, तोरीको सागको नाममा दुईटा छ के, तिनवटा। हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को युट्युब च्यानल रे भगवान अर्को भ्लगमा। अनि आज चाहिँ अब हिजो लक्ष्मी पूजा गरेको होइन, अब योहरू मैले अझै विसर्जन गरेको छैन। म त कहाँ गर्ने, यहाँ त अब गर्ने ठाउँ पनि त कहाँ छ र, नदी नाला कहाँ खोज्नु जाने है। अनि मैले चाहिँ के सोचेको भने अब खै आज त त्यस्तै हुन्छ होला, भोलि भए पनि यो पिपलको बुट्टामा लगेर राखिदिनु पर्ला भन्ने सोचेको छु। यिनी नरिवलहरू क्या, नरिवल अनि लक्ष्मी माताको फोटोहरू तिनी उसमा लगेर राखिदिनु पर्ला भन्ने सोचेको छु पिपलको बुट्टामा। राजाले लग्नुहुन्छ होला। अनि हाम्रो चाहिँ यहाँ दिवाली गिफ्ट आएको छ साथीहरू, रासनवालाले दिएको दिवाली गिफ्ट। के अरे दोकानबाट त त्यही मिठाईहरू के अरे मैले नल्याउने भनेर नगरेको के, कसैले खान्न है त्यसै फाल्ने किन ल्याउने भनेर यो त पठाइदिएको रहेछ। अहिले खोलेर देखाउँछु हजुरहरूलाई के के छ भनेर। मेरो चाहिँ कति धेरै कपडा धुन छ हेर्नु, आमामा। म चाहिँ सबैभन्दा पहिला म कपडा धुन्छु। हाम्रो त गाउँघरमा ढुङ्गाको चुलो छ, भाग्यको डर नमान निधार त ठुलो छ, भाग्यको डर नमान निधार त ठुलो छ। कपडा यहाँ यति छ, यति छ, यति कपडा त। साथीहरू कपडा त धोइयो होइन है, कपडा त टन्नै छन् पुरै रसी भरेर। यहाँ झाडु लगाउनु त्यसै छ, यो चाहिँ पटेका पड्काएको। अनि यहाँ मैले साग छरेको थिएँ, हेर्नुहोस् सागको हालत देखाउँछु हजुरहरूलाई। साग हेर्नु न, साग यस्तो पनि हुन्छ। यहाँ मैले दुईचोटि तोरीको साग छरेँ, हेर्नु, तोरीको सागको नाममा दुईटा छ के, तिनवटा। यस्तो हालत सबै लोडेको साग पलाएर यस्तो छ। यतातिर यहाँ सब तोरीको साग छरेको थिएँ, यस्तो पलाउँदै पलाएर। अनि त्यसपछि चाहिँ पछि मैले यहाँ धनियाँ छरिदिएँ, हेर्नु धनियाँ चाहिँ उम्रेछ। अनि यहाँनिर चाहिँ लसुन पनि उम्रेछ अलिकति। गिफ्ट सब्जीवालाले दिएको गिफ्ट, ए रासनवालाले। मिठाईहरू दिनेले त बरु नदिए नि हुन्छ, अरू कसैले दिए नि हुन्छ हाम्रो सट्टा होइन। मिठाई अब कहिले कहिले खानु मन लाग्यो भने दोकानबाट आइहाल्छ, यो घरमा लिएर आएर फालिदिन्छ के, किन फाल्ने हो र नोक्सान। यस्तो छ अगाडि चाहिँ फोटो फ्रेम गरेर राख्ने जस्तो छ नि। वाह साथीहरू यस्तो हो के खाने, यस्तो हो गिफ्ट भन्ने यस्तो हो। हाम्रो रासनवालाले सधैँ के अरे मिठाई हो दिने पहिला, अहिले के भएर यो दिएको होला। तर जे भए पनि गुड। यो चाहिँ पिस्ता, यो पिस्ता अनि यो काजु अनि बदाम, यस्तो हो नि त खाने। अनि फेरि किसमिस यस्तरी प्याक गरेर है चाखिहालौँ न त। अनि दिवाली गिफ्ट खानु पऱ्यो नि होइन।
किसमिसबाट सुरु गरौँ है। सबै यति यति चाख्छु म। एउटा खायो धेरै खाएन। डब्बा चाहिँ सही छ जे होस्। अनि ओइ बदाम, काजु चाहिँ एकदम मनपर्छ मलाई, बदाम भन्दा पनि मनपर्छ। अब पिस्ता खामे, सब खोलेँ मैले त, सब खोलेँ। मलाई पिस्ता पहिला पहिला मन पर्दैन, तर आजभोलि चाहिँ मिठो लाग्छ। आजभोलि चाहिँ ठिकै लाग्छ। सबैले एक दुई टाइम आउँदो रहेछ कि। चाहिँ हजुरहरूलाई म अहिले खाना पकाउने बेलामा भेट्छु। खाना पनि के पकाउने भने पनि थाहा छैन। हेर्नु साथीहरू, एकजनाले पठाएको गिफ्ट खाने, नाम अर्कोको दिने, मैले त्यस्तो गर्ने। यो चाहिँ सब्जीवाला, हाम्रो जो दोकानमा सब्जी जान्छ नि, हो सब्जीवालाले दिएको रहेछ यो चाहिँ। मैले चाहिँ रासनवाला भन्दै बस्दै सब्जीवालाको भाइ छ है। भारी मिस्टेक भयो अघि, के गर्नु अब खाना पकाउनु पर्यो भनेको आलु छैन, आलु लिन जान्छु। साँझको आरती पनि भयो, अब आलु सालु लिएर फेरि तरकारी पकाउनु पर्ने छ। आजको तरकारी चाहिँ साथीहरू हड्डी नभएको ब्रोइलरको मासु हो, सोयाबिन। यो पनि मेरो बुढाको फेभरेट। यो पकाएपछि फेरि वाउ गर्नुहुन्छ कि ब्रोइलरको मासु ल्याउँदा खानु त जे पनि खानुहुन्छ, तर हुन्छ नि त आफूलाई कुनै कुनै घरिघरि आफूलाई एकदम मनपर्ने सब्जी नसोचेर पकाउँदाखेरि चाहिँ वाउ गरिदियो। हिजो हो जो रमाइलो हुने नहुने होइन, त्यसपछि त सानो सुन्न हुन्छ भाइ, केही रमाइलो हुन्न त्यसपछि। आजबाट त पट्टि यहीँ कहाँ नि गल्लीमा। मलाई फेरि यो मनै पर्दैन, पहिला पहिला मन पर्थ्यो, काँचै खानु मन लाग्छ बरु काँचै बरु खान्छु, तर पकाएको। ए खाना पनि लगभग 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 तयार। तरकारी पाक्यो, अनि त्यसपछि दाल पाक्यो। मैले चाहिँ यो सोयाबिनको तरकारी मलाई मन पर्दैन के, अनि त्यही भएर मलाई फेरि गुन्द्रुक पकाएको छु। मलाई गुन्द्रुक पनि पाक्यो। अब यहाँ भात पाक्न बाँकी छ। भात त एकछिनपछि खाने के अरे पकाउने हो। कस्तो चिसो हुन्छ भने आजभोलि त झन् खाने बेलामा पछि झन् कस्तो हुने होला। ढिलो पनि खान्छौँ हामीले, अनि त्यसपछि लेट हुन्छ, सबै चिसो भइहाल्छ के। अब चाहिँ यो बनाएर राख्नु पर्यो। बनाएर राखेपछि यत्तिकै राख्दाखेरि यत्तिकै यो हुन्छ, अनि बनाएर यो डब्बामा राखेपछि चाहिँ बिग्रिन्न के। त्यही भएर अब यसलाई बनाउने, डब्बामा राख्ने।
खाँदैछु काजु, म काजु।
छ्या त्यो बिस्तारो गाला त्यस्तो छ मेरो सलहरू अरू केही होइन, त्यो कुर्सीमा झोला। ए
धमला दाइले काजु खाएर हमला गरे नि, मैले काजु र बदाम दुइटै खाँदैछु।
खानु खानु, मैले त झन् चारवटै खाइभ्याएको।
तेरो किसमिस खान्छु।
सब्जीवालाले दिएको मजाले रासनवाला भन्दै बस्दै गरेछु।
खाने हो।
धमला दाइको हाल हुन्छ मेरो पनि।
बुढेसकालमा तरुण खोज्दै हिँड्नु पर्ला फेरि, होइन?
होइन तर खोज्दैन, अब अन्टीहरू खोज्छु।
यता हेर्नुहोस् त, अन्टी लभर हो क्या? हो, अन्टी लभर भयो भने के भयो?
म काम लभर हो, काम।
म नै अन्टी जस्तो हुन लागिसकेँ।
म काम लभर हो,
काम लभर हो?
तिमीलाई थाहा छैन?
कस्तो काम लभर? काम नि
कामलाई धेरै उ गर्ने मान्छे हो कि म।
त्यो त हर कसैले गर्छ गर्छ।
गर्दैन सबैले। तिमीलाई थाहा छैन म ती छुट्टीको दिन पनि हिजो कति टाइम दिएँ पसलमा,
कस्तो हिजो त कस्तो मन दुखाउनु भएको थियो।
मन दुखेको थियो। मालिस गर्ने मनलाई भुँडी भाँचिने हो,
यहाँ आउनु, यो बोडी भाँच्न बरु। बोडी के यहाँ भोलिको लागि खा तरकारी तयारी।
बोडी भाँचिन्न बरु बुढीको नल्ठा भाँच्नु पऱ्यो भाँचिन्छ भनेर चाहिँ मैले भन्दिनँ।
होइन, कस्तो बिहोरा सिद्धेको मान्छे हो।
बेहोरा सिद्धेको होइन कि। ओहो
के चाहियो?
होइन होइन, म नयाँ चिज देखाउँछु। काजु मात्रै होइन कि हजुर, म त फेरि अलि डबल डोजवाला परेँ।
फेरि काजुको उ लिएर आउनुभएको छ। मलाई मनपर्ने कहिल्यै ल्याउनु न, मिठाई नल्याउनु घरमा भनेको फेरि मिठाई लिएर आउनुभएको छ। हेर न
काजुहरू देखाउनु उता।
कस्तो हो क्या साथीहरूले, मलाई मनपर्ने लिएर आउनु पर्छ कि पर्दैन?
तिमीलाई मनपर्ने रसगुल्ला सिद्धिएको थियो त आज।
कमसेकम एउटा भयो भने त्यो मोतीचुरको लड्डु पनि त थियो होला नि, कि त्यो पनि सिधै थियो?
त्यो थियो हिजो तिमीले मैसुर लड्डु चाहिँ खाएनौ त,
खाए त एउटा, कतिवटा थियो र?
एउटा खाएर हुन्छ
पाँचवटा त थियो।
पाँचवटा हो त्यो, तिमीले दुइटा खानु पर्थ्यो।
कस्तो होला नि। होइन, देशी खानु मन लाग्छ मलाई फेरि काजु मनपर्छ
यो काजुको बर्फी
मलाई, काजु मनपर्छ, तर काजुको बर्फी मन पर्दैन। जे बुढीलाई मन पर्दैन त्यही ल्याउने, जो चुङ्गाउन ल्याएको हो मलाई थाहा भयो।
खाने क्या सबै मिठाई हिसाबले भनेको हो। रसगुल्ला थिएन, मैले पहिला रसगुल्ला चाहिँ भनेको सकिरहेछ। अनि गुलाब जामुन लैजान्छ भन्थ्यो, नहीं ले जाएंगे भने गुलाब जामुन के रसभरी
के अरे? त्यो त मलाई मनै पर्दैन।
त्यही भएर नै ले जाएंगे भने। लड्डु चाहिँ मैले भनिनँ होइन, लड्डु थियो होला, मैले सोद्धा पनि सोधेन, मैले हेर्दा पनि हेरेन।
रसमलाईहरू पाइन्छ होला।
रसमलाई पनि सिद्धिया छ, त्यो मलाई टोस थियो, त्यो पनि तिमीले अर्कै गनाउँछ भन्छ खान्न होइन, त्यो एउटा हाल्यो भने चाहिँ त्यसमा त्यही भएर त्यही कुरा।
यस्तो छ परे के खाने? यो पनि मन पर्दैन, त्यो पनि मन पर्दैन। ल अब चाहिँ बोडी भाँचेर भएपछि सर खाना खानुपर्छ। चाँडै जानु टोइलेट।
ल